To Mustang from Pokhara. So stay tuned for all the road trips and videos. Thank बिहान बिहानै छ। गुड मर्निङ सबैलाई। आज चाहिँ हामी पोखरादेखि चाहिँ जोमसोम मुक्तिनाथ, मुस्ताङ हुँदै मुक्तिनाथ चाहिँ हो नि जाँदैछौँ। पोखराको यो साइडमा के खोला भन्छ यसलाई?
सेती खोला।
सेती रिभर। सेती रिभरमा आइपुगेको छौँ। अब हामी जाँदैछौँ दाइसँग स्कर्पियो जाँदैछौँ। मुस्ताङ हुँदै हुँदै चाहिँ हामी ऊ जान्छौँ नि त्यसो भने।
हेलो गाइस, नमस्कार। हामी चाहिँ पोखराबाट जोमसोम हुँदै मुस्ताङको मुक्तिनाथ जाँदैछौँ। आज हाम्रो जोमसोम पुग्ने प्लान चाहिँ आज हो बेलुका, त्यस पछाडि त्यही बसेर भोलि बिहान चाहिँ मुस्ताङको मुक्तिनाथ जान्छौँ। त्यहाँ चाहिँ बस्दैनौँ किनभने त्यहाँ धेरै फ्रोजन छ अरे, अनि फर्किन्छौँ। अनि यो बाटो चाहिँ यस्तो राम्रो छ। धेरै हरियाली रहेछ पोखरा। It's really beautiful.
अहिलेसम्म चाहिँ यो बाटो राम्रै नै छ, मजाले गइराखेको छ। यता विदेशतिरै पो कुदिराखेको जस्तो भइरहेछ। एकछिनबाट के हो, गइरहेछौँ, ड्राइभ गरिरहेको छ होइन, बाटो यस्तो छ।
सुमसुमै जाने रहेछ क्या यो।
यो गाडी अगाडिको
पोखरा, बेनी, जोमसोम।
ए।
एउटा गीत छ नि, बेनी खोला बगर
बेनीको बगर भन्ने। त्यो पनि छ, बेनीको बगर
भन्ने पनि छ। जोमसोमे बजारमा भन्ने गीतहरू छ। मान्छेहरू मजाले बसेको रहेछ नि यहाँनिर नि, मजाले बाटो बनाएर एकदम रमाइलो भेली जस्तो पनि रह्यो नि त यहाँ त नि।
दुईटाको बिचमा क्या, दुईटा पहाडको बिचमा।
दुईटा पहाडको बिचमा।
यहाँदेखि अब बाटो सुको।
त्यो गर्दै यस्तो छ।
छैन।
यसअघि सुकुम्बासी सम्बन्धी विवादमा उल्झिएका महानगरका मेयर बालेनमाथि सर्वत्र हमला भइरहेको छ। यस विषयमा नेपाल सरकारको राष्ट्रिय भूमि आयोगले एक अत्यन्त जरुरी सूचना सार्वजनिक गरेर काठमाडौँ महानगरपालिकालाई बस्ती हटाउने र उनीहरूलाई असुरक्षित हुने गरी कुनै कार्य नगर्न नगराउन भनेर एक सूचना
सुरु भएछ अब।
समाधान अगाडि
माथि सडक निर्माण
सार्वजनिक गरेको छ।
सडक
मिति
कार्य
निर्माणको कार्यक्रम भइरहेछ।
2079 8 16 गते जारी भएको सो सूचनामा भनिएको छ, राष्ट्रिय भूमि आयोग र स्थानीय तहहरूबीच कार्य सहमति पत्रमा हस्ताक्षर भई कार्यहरू निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू नहुने सूचना जारी गरे पश्चात यस आयोगले सूचना प्रकाशन गरी पुनः सुचारू गर्नेछ। तत्पश्चात रगत सङ्कलन, प्रमाणीकरण, हिसाब वितरण, जग्गा
बिहानै चाहिँ धुलो त्यति उड्दैन,
शीतले गर्दा भएको छ।
नापजाँच र लालपूर्जा वितरण सम्बन्धी सम्पूर्ण कार्यहरू तत्काल सञ्चालन गरी आवश्यक कार्य गर्न र रगत
शीतले पुरा सुतिरहेको नि त।
जसुकै ठाउँमा त अलि उडि नै हाल्छ होइन।
सङ्कलन र प्रमाणीकरणको कार्य सम्पन्न नभएसम्मका लागि काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य।
यहाँ माथि निस्किँदैछन् रमाइलो छ अहिलेको यहाँ निस्केको दृश्य। ए टुप्पो देखियो नि यहाँदेखि।
त्यसको व्याख्या हामीले गर्नुपर्छ कि पर्दैन? मैले अहिले जमिनको समस्या के देखिरहेको छु भने जमिन बाँडेर पनि हल छैन।
आउने ठाउँ त त्यतै नै हो हाम्रो, होइन?
अब मात्र 1 बिघाको जग्गा उनीहरूले खेतीको जग्गा बाँड्नुभयो भने त्यो मान्छे खेती गर्न सक्छ। जम्मै परदेश हिँडिरहेको छ नि बिघा बाँड्नु मान्छे किन समाधान भएन? आज जमिन बाँडेर समाधान हुँदैन।
बाटोमा नि जति गरे पनि के
फेरि जमिन कहाँको खोजिएको छ मान्छेले? कि तराईको?
दस्तावेज हेर्दा कता कता सङ्घीय शब्दमा पनि अलिकति 19-20 छ। लोकतन्त्र मानेको जस्तो देखिन्छ, किनभने तपाईँहरू आवधिक चुनावमा भाग लिइरहनु भएको छ। गणतन्त्र भन्ने जुन महत्त्वपूर्ण अङ्ग छ संविधानको, त्यसप्रति तपाईँहरू 100% अविश्वास गर्नुभएको छ।
तल आएको गाडी
बताइदिनुहोस् त तपाईँको उमेर समूहलाई कसरी मिल्छ यो?
मुख्य विषयवस्तु के भन्छ भने आज कसले के माने र कसको बहुमत छ
परको बाटो
बलेको आगो सबले बाल्छ। आगो बलिसकेपछि ताप्नु ठुलो कुरा हो, तर त्यो आगो बाल्नु ठुलो कुरा हो। हामी आज सत्यको खोजमा छौँ।
तल झर्ने होला नि अब यो डाँडो।
सत्य सुन्ने यो
यो डाँडो सिद्धियो भने तल झर्नु पऱ्यो
माथि।
आज हामीले बोलेको सिद्धान्तले के यो देशलाई बर्बाद पार्छ?
त्यही हो।
पार्दैन, यो मुलुकको उन्नति गर्छ। आज हामी कति छौँ त्यो मुख्य विषयवस्तु होइन। आज हामीले के गरिरहेका छौँ त्यो मुख्य विषयवस्तु।
त्यही बाटोबाट आइयो माथि।
अर्थात् भोलि हामीलाई कुन किसिमको समस्या आउँछ त्यो मुख्य विषयवस्तु।
काटेर
आज जुन किसिमको व्यवस्था आयो, जुन अहिले हामीले प्रदेश गरिरहेका छौँ, अब यसलाई दुईवटा कुरामा डिभाइड गर्छु।
यहाँबाट आउँदा त्यहीँ पुगिन्छ नि ट्याक्कै होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक टाढा भयो नि त।
एउटा नेपालीहरूको मनका हिसाबले जुन प्रदेश आज बनेको छ संरचना, त्यसले साँच्चै नेपालीको मनलाई जोड्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह खडा दिएको छ।
अरू विकल्प पनि छैन।
अर्को यसलाई आर्थिक रूपमा, अर्थतन्त्रका
अहिलेसम्म भाष्य गर्छ नि बाटो।
हामीले प्रदेश धान्न सक्छौँ कि सक्दैनौँ।
कमेरे बाटो,
हामीले विदेशीसँग ऋण माग्दै
कमरे माटो
कमेरे बाटो
यहाँ प्रदेश सरकार चलाउँदै गऱ्यौँ भने देश बस्न सक्छ।
च्यास्याङ गर्छ नि त।
अहिले दुई चारजना मान्छे मन्त्री होला, दुई चारजना साथीहरू सांसद होला, अर्थात् कसैको घर जल्न बल्ला, कसैको अगेनोमा आगो बल्ला, तर सिङ्गो देश त बर्बादीको बाटोतिर जाँदैछ भने यसलाई रोकेर साँच्चै नेपाल सही बाटोमा जाँदाखेरि कस्तो किसिमको नेपाल बन्छ र कस्तो किसिमको नेपाल बनाउन सकिन्छ भन्ने मुख्य विषयवस्तु बोकेर उठ्दाखेरि र जाँदाखेरि आज जनताबाट केही त अनुभव भएको छ।
चिसो भइरहन्छ होला नि।
र मैले हामीले चाहेको
खै आउँदैन चिसो।
आज अमेरिकाको मान्छे किन धनी छ, आज बेलायतको मान्छे किन धनी संसारकै सबभन्दा उत्कृष्ट देशहरू यी बेलायत र जापानको उदाहरण, उनीहरूले आज पनि आफ्नो धर्म संस्कृति परम्परा छोडेका छैन।
बागलुङबाट उँभो, बेनीबाट उँभो लगाएपछि चाहिँ कसलाई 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 छेउ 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 छेउ। एकैचोटि
के उनीहरू विकसित छैन? विकसित हुनका लागि आफ्नो जन्म दिने बाबुआमा, आफ्नो देश, आफ्नो मुलुक छोड्नुपर्छ भन्ने छैन। हामी आफ्नो कुरालाई पहिचानका रूपमा अगाडि बढाएर संसारलाई नेतृत्व गर्न सक्छौँ। सिर्फ सदनमा के कुरा उठ्यो भने कर्णालीमा भुकमरी छ, चामल पठाइदिनुपर्छ भन्ने कुरा मात्र
बाटोबाट गइरहेको छौँ यता हामी। बिस्तारो बिस्तारो
ढुङ्गा
उठ्यो।
खोल्दै खोल्दै ढुङ्गा काटेर बनाएको बाटो छ।
मैले आजसम्म सुनेको छु, देखेको छु, तर त्यो होइन। त्यो कर्णाली हो जहाँ मासी धान उत्पादन हुन्छ, त्यो कर्णाली हो जहाँ आलु उत्पन्न हुन्छ, उत्पादन हुन्छ, त्यो कर्णाली हो जहाँ आज नेपालको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने आज त्यो कर्णाली हो। आज झन्डै 20 देखि 22 अर्बको स्याउ तथा निर्यात आयात गरेर नेपालले स्याउ आयात गरेको छ।
अलिकति बाटो पुग्यो।
बचोस्। हिजो मात्रै होइन, आज मात्र होइन, हिजो पनि खस साम्राज्य राजधानी सिंह आज संसारभरि चिनिएका थिए कर्णालीका भने त्यो कर्णालीको पहिचान जसरी पुगेको थियो त्यो देखाउनुहोस् र साथसाथै विकासको मुद्दालाई अगाडि बढाउनुहोस्। त्यसका लागि देशभित्र बसेका, देशभन्दा बाहिर रहेका इन्भेस्टरहरू
डिमुवा भन्ने ठाउँ बाँकी छ है हामी।
हजुर
ड्युटी फ्री कर्णालीको जलविद्युत लगानी गर्छ ड्युटी फ्री गर्नु, ट्याक्स फ्री गर्नु।
डिमुवा भन्ने ठाउँ बाँकी छ।
यसका लागि सरकार प्रधानमन्त्रीको दैलोमा गएर, यसका लागि अर्थमन्त्रीको ढोका टकटकबाट चेप्नुहोस्।
धेरै राम्रो भएको छ
यदि
बाटो
यहाँनिर।
अर्थमन्त्री कसैले सुनेन त्यो आवाजलाई।
यो एरिया
अहिले कर्णालीका दाजुभाइ दिदीबहिनीहरूले
बुढी
यसबाट कर्णाली विकास होस्।
यहाँ त पानी
बताउनु कन्सेप्टमा चाहिँ नि अहिले कर्णालीको सम्भावनामा लगानीको जुन कमी छ, त्यो लगानीको कमी चाहिँ नि राज्यले यसलाई एउटा आकर्षक प्याकेजका रूपमा कहिले पनि अगाडि राखेको छ।
अवश्य, जस्तै अहिले
बाटोघाटोको अवस्था के छ?
सिङ्गो कर्णालीकै कुरा गर्नुहोस्, चुनाव
संसार
नेपालकै सबभन्दा
हामी जाँदैनौँ।
र नेपालकै
भाइहरू ट्याक्सी भनेर रोकाउनु खोज्नु भयो होला है।
होइन, तर आज त्यही कर्णालीको अपेक्षित छ, त्यहाँ जाने बाटो छैन। र अबको मुख्य काम भने त्यो बाटोलाई जलविद्युत त्यहाँ उत्पादन गर्नु र अन्तर्राष्ट्रिय बजारमा त्यहाँ
अहिलेसम्म राष्ट्रिय प्रसारण
मैले पटक पटक भन्दै गरेँ, नेपालको
डिमुवा
त्यतिखेरका माननीय मन्त्रीज्यूहरूले फुलमाला लगाउनुहुन्थ्यो, हाम्रो साथीले बाटो
विभाजित गर्न चाहनुहुन्छ कि देख्नै भएको छैन तपाईँले? भन्नै पर्छ।
त्यहाँनिर साइडको कुराले त निकै
होइन। राजनीतिकलाई पहिलो कुरा व्यवसाय बनाइएको छ।
है।
जस्तै यो राजनीतिको फोहोरी खेल कहाँबाट सुरु हुन्छ भने टिकट दिँदाखेरि नै सुरु हुन्छ, मरिहत्या नै हुन्छ कि। अब हामी कहाँ त त्यो छैन। बरु टिकट लैजानुहोस् हजुर, लड्नुहोस् भन्दाखेरि पनि म लड्दिनँ लड्दिनँ भन्ने मान्छे भेटाएका छौँ। त्यहाँबाट सुरु हुन्छ। र अर्को कुरा के छ भने चुनावमा गरिने खर्चले सुरु हुन्छ। यति धेरै खर्च गरिदिन्छन् कि मलाई लाग्छ त्यो चुनावबाट चुनाव 5 वर्षसम्म पनि उनीहरूले त्यो एक्सपेन्सेसलाई मिट गर्न
मिलाइरहेको छौँ।
उठाउन सक्दैन
सक्दैन।
हामी जाँदैछौँ।
मेरो अहिले 13,03,000 रुपियाँ खर्च गरेको छु मैले चुनाव,
13 लाख त्यहाँ
मात्रै हो।
त्यति नै खर्च नै भएन। किन भएन भने त्यो अब हामीले त्यो पनि कस्तो भने त्यो स्टेज बनायो, मञ्चहरू बनायो, अनि कार्यक्रम गऱ्यौँ, आमसभा गर्दाखेरि, अनि त्यसपछि बाइकमा तेल पेट्रोलहरू हाल्नु पऱ्यो
13,000 खर्च भएको, 1.5 लाख खर्च खर्चै भएको होइन।
त्यसो भएको
अरूको हिसाबमा चाहिँ खर्चै भएको होइन भने होला।
र खाना खानु पऱ्यो, र त्यसमा हाम्रो खर्च भएको। अब अहिले हेर्ने हो भने केवलै किन्ने मसँग त पैसा पनि थिएन, केही पनि थिएन।
हामी यता ज्ञानेन्द्र साईको इन्टरभ्यू पनि सुनिरहेको छौँ। यो
बरु उल्टो दाजुभाइ दिदीबहिनीहरूले मलाई के भन्नुहुन्थ्यो भने घरमा लिनुहुन्थ्यो, खाना खुवाउनुहुन्थ्यो, बाबु पैसा छ कि छैन भनेर सोध्नुहुन्थ्यो कि बुवा छैन भनेपछि ल 1000 रुपियाँ लिएर जाऊ है बाबु भन्नु।
हाम्रो the Bravo Telso
यस्तो सत्कार, यस्तो प्रेम थियो।
Bhushan Dahal
तर जुन अरू मान्छे थिए उहाँहरूले भाग लगाउनु भएको थियो कसलाई कति दिने भनेर, त्यो पैसा कसरी उठाउनु?
ज्ञानेन्द्र शाहीलाई बोलाएको छ। हामी इन्टरभ्यू पनि सुनिरहेका छौँ र हामी जाँदैछौँ।
भनेपछि चुनाव प्रणाली त्यसको जड त्यही हो।
जड एउटा थियो। र अर्को जड के भयो भने
बाटो ठिकै ठिकै छ अहिलेसम्म चाहिँ बाटो होइन।
व्यक्तित्व भन्दा पनि
अब भिरको कुना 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 कुनाबाट हिँड्दैछौँ।
सिद्धान्त भनेर रटाइयो, मेन्टल्ली रूपमा त्यो असर गर्यो।
छेउछाउबाट
एकजना चुनावै मसँग प्रतिस्पर्धा गरेका एकजना सांसद उम्मेदवार धेरै प्रतिस्पर्धा
यस्तो छ। यतापट्टि चाहिँ छ्याङ्गै तल छ,
समाजवाद मेरो
यतापट्टि चाहिँ यो भिर कुना कुनाबाट कुना
मैले सिक्क हाँसेँ,
Okay guys, thank you so much for watching our video. This is the end of this part 1, and we're uploading another video maybe in a couple days. Thank you so much for watching our video. Please do not forget to like, share and subscribe.